मन्त्री परिषदको निर्णय अनुसार कपिलवस्तुको सदरमुकाम तौलीहवाबाट बाणगंगा सार्न लागि मालपोतको शाखा कार्यालय स्थानीयको अवरोधपछि रोकिएको छ। आज बाणगंगा नगरपालिका क्षेत्रका मालपोत सम्बन्धी कागजपत्र तथा अन्य सामग्रीहरू बाणगंगा लैजाने तयारी गरिरहँदा स्थानीय उद्योगी व्यवसायी तथा सर्वसाधारणले धरना तथा प्रदर्शन गरेपछि स्थानान्तरण रोकिएको हो। तौलीहवा क्षेत्रका स्थानीय उद्योगी व्यवसायी तथा सर्वसाधारणले जबरजस्ती कार्यालय सार्न खोजे आफूहरू प्रतिकारमा उत्रने चेतावनी समेत दिएका छन्।
भोलि पर्सिमा उहाँहरूले लानुहुन्छ, निर्णय गर्नुभएको छ, त्यो हामीले नथाहा पाउँदा उहाँहरूले लानुहुन्छ। तर त्यस्तो लानलाई हामीले जोरदार भर्त्सना गर्दैछौँ र त्यसको विरोध गर्नेछौँ। म मन्त्रीजी लगायत सम्पूर्ण यहाँका नागरिक अगुवा एवं अन्य नेताजीहरूलाई मैले अनुरोध गर्न के चाहेँ भने कि त तपाईँले देशैभरिका पालिकालाई प्रत्येक स्थानीय उसमा चाहिँ मालपोत को शाखा जाओस्।
हामीले सेवा दिने एउटा यो सरकारको निर्णय स्वागतयोग्य छ, तर मन्त्री यो जिल्लाको यो क्षेत्रको हुँदाखेरि आफ्नै घरपाईलाई मात्रै लगेर नगरपालिकामा सेवा दिने नियत हो कि यो क्षेत्रका सबै गाउँपालिका नगरपालिकाहरूमा पनि सेवा विस्तार गर्ने निर्णय नेपाल सरकारको हुनुपर्ने जुन एउटा प्रावधान रहेको छ, त्यो अनुसार निर्णय नगरिकन एकलौटी ढङ्गले निर्णय गरेको हुनाले हामी यसको जोरदार विरोध गर्दै यहाँबाट मालपोत कार्यालय कुनै पनि हालतमा जान दिँदैनौँ।
कार्यालय सार्न खोज्दा स्थानीयको अवरोध हुन थालेपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पनि स्थानीयको विरोधको बावजुद बलजफ्ती गरी कार्यालय तत्कालका लागि नसार्न निर्देशन दिएका थिए।
भिडियो बनाउँदाखेरि चाहिँ यहाँहरूले फेरि पुनः चाहिँ त्यो सामान फिर्ता ल्याइले।
सबैसँग सल्लाह गरेर सहमतिमै कार्यालयको शाखा सारिने भन्दै तत्कालका लागि कार्यालय सार्ने काम रोकिएको मालपोत कार्यालय कपिलवस्तुले जनाएको छ।
बाणगङ्गा गाविस अन्तर्गत बाणगङ्गा नगरपालिका अन्तर्गत पर्ने गाविसहरूका छवटा गाविसहरूका श्रेष्ठा र रोक्काहरू लैजाने भन्ने कुरा थियो बाणगङ्गा नगरपालिका अन्तर्गत बोर्डगाउँ। तर अब अहिले भर्खरै के भयो भन्दा अब सिडिओ साहब र माथि मन्त्रीज्यूको टिम लगायतको निर्देशन अनुसार भर्खरै नलैजाने, अब सबैसित समन्वय गरेर कुराकानी गरेर छलफलमा जस्तो निष्कर्ष निस्किन्छ त्यही हिसाबले लैजाउँला भन्ने सरसल्लाह भए अनुसार अहिलेलाई हामीले सामान नलैजाने गरेर हामीले स्थगित गरेका छौँ।
जिल्ला मालपोत कार्यालय तौलीहवाबाट एकजना शाखा अधिकृतसहित चारजना मालपोत कर्मचारीहरू यसअघि नै बाणगंगा नगरपालिका बोर्डगाउँ स्थित नयाँ मालपोत शाखा कार्यालयमा हाजिर भइसकेका छन्। कार्यालय सार्ने भए जिल्लाका सबै पालिकाहरूमा सेवा विस्तार गर्न स्थानीयले माग गरेका छन्।